हान न एउटा। आमामामामामा, सही हो सही। हरेकचोटि बाटो हिँड्दाखेरि नै ट्याक्कै याद आउँछ कुलेन दाई भनेदेखि। चल्दियौँ अर्डर लिनलाई, पेट्रोल पनि फ्युल अप गरिसकेको छौँ हामीले। अनि अर्डर लिनलाई चाहिँ जाँदैछौँ। आज अलि ढिला, ढिला भन्दा नि अति नै ढिला आएको छु आज ड्युटीमा। घरको कामले है, घरको कामले गरेर ड्युटी ढिला ढिला सुरु भयो। नो वरिज अन that, ढिला सुरु भएर केही भएन। भ्याट कि भ्याट अर्डर आउनु पऱ्यो, भ्याट कि भ्याट अर्डर पुऱ्याएपछि त पैसा भ्याट कि भ्याट छापिहालिन्छ नि, के के हो। सो हेलो, के छ त हालखबर सबैजनाको? वाट्सअप ब्युटिफुल सोल्स। चिसो भएको छ, रेनकोट बोकेर हिँडेको छु। 2-3 दिन भयो मौसम अलि ड्यामेज ड्यामेज भइरहेछ नि त, अनि त्यही भएर खासै क्यामेराले भिडियो धेरै रेकर्ड गरिरहेको छु नि कि हल्का फुल्का सिमसिम सिमसिम पानी परेपछि अब क्यामेरा जोगाउनु त परि नै हाल्यो नि। बल्ल बल्ल होइन, क्यामेरा बल्ल बल्ल लिएको छु, अनि त्यही क्यामेरालाई चाहिँ अनि रिक्स पारामा लिएर हिँड्न त भएन नि त। वाटरप्रुफवाला चाहिँ क्यामेरा लिनुपर्छ अलि पछि। त्यो चाहिँ DJI को चाहिँ वाटरप्रुफ, यो पनि वाटरप्रुफै हो भन्थ्यो अब, तर यसमा फेरि केसहरू केही छैन नि त, केस के साइडको डोर बटन डोर नै छैन। अर्डर चाहिँ हाम्रो सावा गार्डनबाट आइसकेको छ। ओए लल्लु के हो, भ्यूको हालखबर यस्तो छ, धुम्मै छ, पानी पर्छ होला अहिले एकछिनमा, सिमसिम सिमसिम पर्छ क्या पानी। पानी पर्दै नपर्ने पनि होइन, पानी परेर झ्याम झ्याम पानी परे पनि होइन कि, त्यो छिटा छिटा पर्ने अनि छिटा छिटै मात्रै परे पनि हल्का ट्राभल गर्दाखेरि त अब मान्छेलाई त खासै रेनकोट लगाउनु पर्ने दिन त भएको छैन, तर पनि क्यामेराले त बचाउनु पऱ्यो नि। मोरल अफ the story भनेको क्यामेरा बचाउनु छ कि, त्यही भएर भिडियो एकदम सर्ट काचाकुचुक काचाकुचुक आएर सावा गइदिउँ, चलिदिउँ है। दरबार स्क्वायरतिर लाने अर्डर आएछ। उफ, कस्तो राम्रो भ्यू। तर जति जे भने नि है, अब त्यो मलाई सायद क्यामेरा सेटिङ्स चलाउन नआएको होला है। अब आफूले आँखाले देखिरहेको भ्यू र यो क्यामेरामा आउने भ्यू धेरै फरक हुने के, सोचेको भन्दा, सोचेको र देखिरहेको भन्दा है। सायद मलाई नै क्यामेरा राम्ररी चलाउन नआएको नि हुनसक्छ, किनकि भर्खर भर्खर फर्स्ट टाइम हो नि त। कि के हो, सबैकोमा त्यस्तै हुने हो कि होइन, म मात्रै ओभर थिङ्क गरेर हो कि है। Anything is possible in this world man. तर हामी त राते रातेबाट हुँदै गएको भइहाल्थ्यो नि होइन, तर मलाई यो भ्यू हेर्नु थियो क्या, बाटो खत्तमै भए पनि होइन, तपाईँहरूलाई पनि भ्यू देखाउनु पर्यो, बाटोको कन्डिसन पनि देखाउनु पर्यो। चुनाव लागिरहेछ, यसो पिच सिच गर्नु काम त हुँदै थियो त्यहाँ पछाडि, पिच पनि गराउनु पर्यो के यतातिरको मान्छेले। यस्तै बेला हो चुनावभन्दा अगाडि त, अनि भोट दिनुभन्दा अगाडि त खै त यहाँ पिच भएको भनेर क्वेसन्स गराउन यार पोलिटिसियन्सलाई होइन। यहाँको को हो यो भक्तपुरतिरको, त्यसलाई क्वेसन्स गरायो। मैले भन्नु खोजेको चाहिँ पहिलाको भोट दिएको मान्छेहरूले यत्रो टाइमसम्म यहाँको बाटो किन पिच गरेन त होइन, विचार गर्नु पऱ्यो नि। त्यही भएर vote for a change, choose the right candidate है, चुज the right candidate. के हो यस्तो छ बाटो, अनि यहाँ पानी जमिरहेछ न, पानी त्यस्तरी पर्या हुन्, पानी पनि होइन होला कि यो त ढलको पानी होला त्यो त मुला। मलाई यो जुन ऱ्याम्प जस्तो छ क्या, यहाँ यस्तरी बाइक उडाउनु मन लाग्छ नि, उतापट्टिबाट खिच्ने मान्छे एकजना समातेर ल्याएर बाइक उडाइदिन्छु भने म एक दिन यहाँ उइँ गरेर। जुपिटरको एड हालिरहेको रहेछ, 60 किलोमिटर माइलेज दिन्छ यो स्कुटीले, BS6 FI रे नि त त्यो, लाइफ टाइम वारेन्टी रे त। वारेन्टी भनेको त सायद चाहिँ रिप्लेसमेन्ट र त्यो रिपेयर हुने हो नि होइन।
ग्यारेन्टी चाहिँ अलिकति अर्कै टर्म हो नि होइन, वारेन्टी र ग्यारेन्टी धेरै फरक चिज हो नि है। आमामामा, कपल्स देखेर डाहा हुन्छ यार, आफू सिङ्गल भएर हो कि। ओए भाइले विली हानिदिइसक्यो त्यहाँ, कस्तो डेन्जर। अर्को पनि, अर्को पनि खै हान न एउटा। आमामामामामा, सही हो, सही हो, सही हो ल। आमामामा, ल सही हो, सही हो, बेला बेलामा सही हानिदिइराख्यो भाइले। कस्तो 90 डिग्री हानिदिएको त विली पनि बाबु। सही हो, इन्सपिरेसन्स। सल्लाह घरि ग्राउन्डमा आएर स्टन्ट सिक्न आउनुपर्छ क्या हो। सो अघि भनिहालेँ, हामी चाहिँ भक्तपुर दरबार स्क्वायर साइडतिरको अर्डर हो, त्यतातिर लिएर जानुपर्नेछ र लिएर जाँदैछौँ हामी। लिएर जानुको साथसाथै भिडियो पनि रेकर्ड गरि नै रहेको छु। अन the streets धेरै सिन हुन्छ नि, एक्साइटिङ कुराहरू, एकदम रमाइलो रोचक अमेजिङ अमेजिङ थिङ्सहरू हुन्छ कि, अनि रेकर्ड गरिराख्न चाहिँ मन लाग्छ होइन। अहिले अब त्यो भाइको क्या भ्लगर हो गर्छ, भ्लगर हो भाइ भ्लगर। कुनै दिन मेरो भिडियो त्यहाँ माथि आयो भने यसो हेर, तिम्रै हालिदिन्छु मुला अगाडिपट्टि इन्ट्रो, ल इन्ट्रो भन्छ कि के भन्छ त्यो अगाडिपट्टि सेसन्स हुन्छ नि युट्युबको फर्स्टपट्टि, तिम्रै भिडियो हालिदिने ल। यहाँबाट राइट जानुपर्छ, लोकेसन अनुसारले हिँड्नु पऱ्यो नि होइन। माथि सिद्ध पोखरीको बाटोबाट आएर आउनु नि मिल्थ्यो, तर त्यो अलिक धेरै किलोमिटर पर्थ्यो, त्यही भएर म सक्दो थोरै किलोमिटरमा डेलिभरी सर्भिसेस, सक्दो थोरै किलोमिटरमा आफ्नो डेस्टिनेसनमा पुग्नु पऱ्यो नि त। कि के हो कि होइन, भ्लगर हो भन्दैमा पुरै घुमेर जानुपर्छ भन्ने त छैन नि त होइन। मुड अनुसारले आफूलाई के चिज गर्दाखेरि ह्याप्पी हुन्छ त्यो अनुसारले हिँड्ने हो। किलोमिटर धेरै हिँड्यो भने पेट्रोल मेरै जाने हो, थोरै हिँड्यो भने पनि पेट्रोल मेरै बस्ने हो। त्यही भएर अर्काको लागि होइन, आफ्नो लागि कसरी हिँड्दाखेरि बेटर सजिलो हुन्छ त्यो अनुसारले हिँड्नुपर्छ। So moral of the story भन्दा पनि कोट अफ the डेमा चाहिँ don't do it for others के, do it for yourself है। अर्काको लागि गर्ने होइन, आफ्नो लागि गर्ने हो। अर्कालाई खुसी बनाउनु गर्ने होइन, आफ्नो आत्मा भन्छ नि, आफ्नो मन खुसी राख्न, आफ्नो मनलाई खुसी बनाउनलाई चाहिँ गर्न थाल जे गरिरहेको छु त्यो चिजहरू है, सो अफ गर्नुभन्दा पनि। So that's it, quote of the day, that's the quote of the day. मौसम अलिक धेरै नै चिसो छ, पन्जा लगाउनु पर्ने बेला भएको छ, पन्जा लगाउनु पर्ने, तर यो अर्डर पहिला पुऱ्याउँछु अनि त्यसपछि पन्जा लगाउँछु। अब यसपछि त अँध्यारो अँध्यारो हुन सुरु भइहाल्छ, अनि खासै त्यो भिडियो बेलुका अँध्यारो आउँछ होइन। जबसम्म भिजुअल लाइट छ, अब जबसम्म पानी त्यस्तो धेरै पर्दैन तबसम्म त भिडियो रेकर्ड गर्नु परिगयो नि होइन। सकेसम्म डेली कन्टेन्ट ल्याउने प्लानमा छु कि म। यत्रो यो भिडियो रेकर्ड किन गरिरहेको, डेलिभरी जब्समा म पनि यो घुम्न गएको बेला मात्रै मोटो भ्लग बनाउने खालको कन्सेप्ट जुन छ नि, मैले आफैले हेरेको अनुसारले, अर्काले मैले त्यो गरेँ भन्न चाहिँ खोजेको होइन। गर्ने मान्छेले आफूले ड्युटी गरिरहेको भिडियो पनि हालेको छँदैछ। अब कोही मान्छेले अब घुम्न जान अफोर्ड गर्न सक्ने मान्छेले घुम्न जाने बेला मात्रै भिडियो रेकर्ड गरेर हाल्छन्। अब अहिलेको लागि the thing that I can afford भनेको मेक you C भनेको रियल लाइफवाला टाइपको के, अहिले एकदम रियल टाइमिङमा भक्तपुर एरियामा हिँडिरहेको, डेलिभरी गरिरहेको वाला टाइपको रियल अनेस्ट एकदम रियल कन्टेन्ट बनाउने ट्राई गर्दैछु। Because म अहिले घुम्न गएर भिडियो मात्रै खिच्छु भन्नेवाला चिज गर्न अलि केपेबल अलि त्यहाँसम्म भइसकेको छुइनँ, बिस्तारै हुन्छ त्यो चिज है। अब डेलिभरी डिस्टेन्स पनि 450 मिटर रहेछ, यो डेलिभरी गरिहालौँ। हाम्रोमा चाहिँ फेरि अफिसमा एउटा रुल्स छ क्या, यो कस्टमरको प्राइभेसी भङ्ग चाहिँ हुनु भएन भन्ने खालको आउँछ। त्यही भएर म प्रायः डेलिभरी गर्नुभन्दा अगाडि नै क्यामेरा अफ गरिदिरहेको हुन्छु क्या, त्यही भएर तपाईँहरूले देख्नै पाउँदैन कि।
अफ गरिदियो भने टन्टै साफ हुन्छ। अहिले एकछिनमा त्यहाँ ल्याङ ल्याङ लुङ लुङ सुन्नुभन्दा होइन, एकैछिन है। होइन, कति धेरै क्राउड हो यो, के हो यो, के हो यस्तो यो गाडी गाडी रोकेर रहेछ खै, समथिङ केही न केही त भएकै होला त्यहाँ पक्कै। But I don't know what happened there. हामी चाहिँ अब अर्को अर्डर लिन जाँदैछौँ। अघि दरबार स्क्वायर पुऱ्याइसकेपछि खासै अर्डर दिएन, अहिले नै हो अर्डर आएको। बज्न पनि 6 समथिङ बज्न लागिसक्यो। चिसो छ मौसम, वाइल्ड चिसो। एकैछिन त एउटा भाइलाई भेट्नु पनि पर्नेछ। राधे राधे जाउँ, बाबुलाई भेटौँ। ए के हो यस्तो बिहे हो? नेवारहरूकोमा कति धेरै भोज हुने क्या यार। ल है भन्थे। नेवारहरूको कम्युनिटीमा हुन्छ यार भोज त, भनी त यति धेरै भोज। त्यो एउटा स्लोगन थियो नि, खै नेवार बिग्रियो भोजले, गुरुङ बिग्रियो मोजले भने जस्तो वाला टाइपको होइन, समथिङ त्यस्तै त्यस्तै के थियो स्लोगन, ठ्याक्कै एक्ज्याक्टली चाहिँ आएन। त्यस्तै त्यस्तै अब मिलाएर बुझाउँ, जो जसलाई थाहा छ त्यतिले भनौँ है कमेन्टमा। अलिक धेरै नै स्पिड गइरहेको छु कि जस्तो भयो। आरामले चिलमा जाने हो, हतार नगर्ने हो। किन भन्दाखेरि आज हतार गर्ने खालको सिन छैन। अनि तपाईँहरूलाई कस्तो भिडियो हेर्न मन लागिरहेछ त? दिनकैवाला भिडियो हेर्न मन लागिरहेछ कि के छ पनि कमेन्टमा हानिदिनु होला। एज लाइक हुन्छ नि, आज पर डे कस्तो भयो भने दिनको भिडियो हालिदिनलाई ठुलो कुरा होइन, तर त्यसमा एडिटिङ सिडिटिङ यताउता सुई सुई हालिदिनलाई मात्रै सकिन्छ कि, एडिट गरेर बस्न चाहिँ भ्याइँदैन कि। अनि मलाई चाहिँ फेरि त्योभन्दा नि कम्तीमा पनि एउटा पर्टिकुलरली यस्तो यस्तो भयो भनेर डेजहरू एड गर्न मन लाग्छ, यस्तो यस्तो भयो भनेर। त्यो स्याहार सुर त्यो नबोलेकोवाला साउन्ड्स, नबोलेकोवाला क्लिप्सहरू हुन्छ नि त, जतिखेर नि बोलिरहेको त हुँदैन, कुनै कुनै बेला नबोलिराख्दाखेरि त्यो वाला क्लिप्सहरू पनि हटाउँछु, हटाएर मात्रै हालिरहेको हुन्छ नि त। त्यही भएर भिडियो पुरै जम्प भएको जस्तो वाला टाइपको हुन्छ क्या, कहाँबाट कहाँ पुगिरहेको जस्तो वाला टाइपको भइरहेको हुन्छ नि त। त्यो स्याहार अब साउन्ड बिनावाला टाइपको, अब जस्तो अहिले अब म बोलिरहेको छुइनँ होइन खास चाहिँ, किनकि मलाई लोकेसन पनि जानु छ, बाटो पनि विचार गर्नु पऱ्यो। सोचे जस्तो सजिलो चाहिँ हुँदैन मोटो भ्लग है, अलिक गाह्रो गाह्रो नै छ। म भन्दै थिएँ त्यो भिडियो जम्प गरेर जस्तो वाला टाइपको चाहिँ किन भइरहेको भन्दाखेरि मैले त्यो कति पार्ट अफ the भिडियोहरूमा नबोलिरहेको बेला चाहिँ त्यो भिडियो क्लिप्सहरू मैले ट्रिम आउट गरेर हुन्छ नि, काटेर त्यसलाई डिलिट गरिदिन्छु कि, अनि त्यही भएर पुरै भिडियो जम्प भए जस्तो भइरहेको हो। अनि डेली भिडियो हाल्न सकिन्छ, तर त्यस्तै जम्प्स हुन्छ नि, त्यो भिडियो जम्प नभएको वाला टाइपको देखिन्छ। लङ पनि अलि धेरै लामो त होइन, 1-1.5 घन्टाको हुन्छ, ताइनतुइको हुन्छ जस्तो लाग्छ भिडियो। त्यही भएर बरु बेला बेलामा निस्किसकेपछि मात्रै होइन रेकर्ड गर्दै हिँड्ने बानी छ अहिले चाहिँ। प्रिभियस भिडियो पनि मैले भनिहालेँ। लाइफ यस्तै नै चलिरहेको छ। ह्याप्पी होली सबैलाई एडभान्समा। अब let's see कहाँ कतै गइयो भने भिडियो खिची नै हाल्छु। ओइ मासाला कस्तो के गर्यो यार, गइयो भने त भिडियो सुट गरि नै हालिन्छ होलीमा, कतै गइएन भने पनि सानतिनो भए पनि मिनी भ्लग त आइ नै हाल्छ। मिनी भन्दा नि सर्ट भिडियो, त्यो एकदम 2-4 मिनटको 5-10 मिनटको भिडियो त जसरी नै अहिले त निस्किन्छ जस्तो लाग्छ भने 5 मिनटको भिडियो बनाउनु त केही गाह्रै छैन अहिले त। अलि लङ लङ भिडियो सोचिरहेको छु नि त म चाहिँ। साइड लाइट बालिदियो, त्यही पनि सेफ्टी कजको कारणले चाहिँ रोकेर जाँदाखेरि बेटर हुन्छ भनेर मात्रै रोकिया अहिले, नत्र भने रोकिनुपर्ने आवश्यकता चाहिँ खासै थिएन। अहिले 6 बजे नै यस्तो उज्यालो छ यार, यस्तो त नहुन, हल्का फुल्का त अँध्यारो छँदैछ मौसमको कारणले। अनि मौसम चाहिँ त्यही अब सायद यो गर्मी महिना लाग्न सुरु हुनको लागि मौसम चेन्ज भयो होला। कस्तो राम्रो तोरीबारी रहेछ यार, तोरीबारी हो कि गर्मी महिना लाग्नलाई एक लट पानी पर्नुपर्छ, त्यसपछि त पानी परेको भोलिपल्टबाट त भतभती पोल्ने गर्मी भइहाल्छ नि। अनि इरानलाई मिसाइल हान्न लागेको भएर भएकोवाला चाहिँ होइन है। प्रिभियस भिडियोमा मैले आज एडिट गरेँ हो नि त, अनि त्यहाँ त्यही भइरहेको थियो कि मैले के के उटपट्याङ उटपट्याङ बोलिरहेको हुन्छु। अब यस्तै छ, लिटल नलेज is dangerous, त्यस्तै खालको। ट्राफिक जाम हुने टाइम सुरु भएछ, जाम हुन सुरु भएको अवस्था। यहाँबाट त छिर्दै छिर्दैन, ठ्यास्स लाग्यो भने अहिले हेरेरै हुन्छ, जान्छ। मेबी यतिमा चाहिँ गयो ल। धन्यवाद धन्यवाद गाडीवाला ब्रो। हामी भाइलाई भेटेर निस्क्यौँ है, भाइसँग सानो काम थियो, सानो सल्लाह गरेर निस्क्यौँ। कान्छोसँग अलिअलि सल्लाह गर्नुपर्ने थियो, त्यही भएर हो है। अनि अब अर्डरतिर नि फोकस गर्नु पऱ्यो। अघि अर्डर आएको यार, ठिक छ, तर टाइम छ अर्डर पुऱ्याउनु पर्ने। अझै still half an hour remaining छ। रेस्टुरेन्टमा खाना बन्दै त छ अरे, त्यस्तो हतार चाहिँ भएको छैन, तर प्रायोरिटीमा राख्नु पऱ्यो नि, काम काम होता है होइन। ड्युटिज रोल्स एन्ड रेस्पोन्सिबिलिटिजमा बसिसकेपछि अलिकति त्यस्तै छ। सो क्याफे बोबाट अर्डर आएको हो हाम्रो चाहिँ है। यतैतिर पार्क हानिदिन्छु म। अब अघि उताको बाटो गएको, अब यताको बाटो जाउँ है। लानुपर्ने चाहिँ फेरि वान्स अगेन कमल विनायक साइडै रहेछ। हो यस्तै हुन्छ क्या, यता भक्तपुरमा काम गऱ्यो भने चाहिँ एउटैवाला टाइपको रुटहरू हुन्छ नि, परिरहेको छ, अनि दिक्क लाग्दो हुन्छ मुला। त्यो अघि पनि त्यही कमल विनायक उता ब्यासी साइडै पुगेर आयो होइन, च्यामासिङ ब्यासी साइड। अहिले पनि अब फेरि त्यतैतिर लाने अर्डर, अनि एउटैवाला बाटो एउटैवाला रुटहरू देखाइराख्न झ्याउ लाग्दो हुन्छ भक्तपुरमा काम गर्दाखेरि चाहिँ। काठमाडौँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति अब कहिले पाटन, कहिले उता, कहिले भैँसेपाटी, कहिले काठमाडौँ, कहिले रत्नपार, कहिले कहाँ कहिले कहाँ भइरहेको हुन्छ। अनि त्यही भएर मोटो भ्लगको लागि चाहिने हुन्छ नि त्यो भिडियो रेकर्ड गर्नलाई चाहिने चिजहरू चाहिँ प्रशस्त मात्रामा हुन्छ है काठमाडौँमा निस्किसकेपछि चाहिँ। भक्तपुरमा चाहिँ अलिक त्यो हुँदैन। हुन त अब यो पनि मोटो भ्लगै बनाउन मिल्यो, तर भक्तपुरकै मात्रै, भक्तपुर मोटो भ्लग्स मात्रै वाला टाइपको भयो क्या यो चाहिँ। दिनमा 10वटा अर्डर गर्दाखेरि 10चोटि एउटै ठाउँ देखाउनु त भएन नि त होइन। अब अघि नै हामी सल्लाहघारी साइडबाट गयौँ, अहिले हामी यता पछाडि बाटो यो नेगोसेरा साइड हाम्रो कुलेन दाईको घरतिर, कुलेन्द्र थापा मगरको घरतिरबाट जाँदैछौँ। दाईलाई फोन गर्नुपर्ने, दाईले कहिले सम्झेन भन्थ्यो, जहिले सम्झिरहेको हुन्छु दाई भन्नुपर्ने है। बाटो पछि नै हरेकचोटि बाटो हिँड्दाखेरि नै ट्याक्कै याद आउँछ कुलेन दाई भनेदेखि। अन्धकार हुन सुरु भइसक्यो। ए R15 वाला ब्रोलाई छोडिदिनु पर्छ जस्तो छ हो। यहाँ के हो, बेको घर हो यो? तिहार त लाग्यो होइन होला, बेको घरै होला पक्कै। फागुन चैतमा यसरी झिलिमिली बालेपछि कि के हो, कि पूजा पनि हुनसक्छ है। यही भिडियो नै सायद अन्तिम हुन्छ होला अहिलेको लागि, आजको लागि। It's getting darker के, it's getting darker. अनि धेरै अँध्यारो नै भइसकेपछि फेरि केही फुटेजै खिच्दैन। अहिले पनि कस्तो आएको छ फुटेज चाहिँ हेरेको छुइनँ मैले। यतिको सम्म त लाइट त आउनुपर्ने हो है।
यस्तो हाइबिम बालेर आँखै खाने गरी हाइबिम बालेर आउँछ यस्तो कुकुरहरू। कहाँ हाइबिम बाल्ने कहाँ। सो ब्याट्री चाहिँ सिधै छ है, अघि भन्दै थिएँ म बोल्दा बोल्दै ब्याट्री डाउन भएर क्यामेराको ब्याट्री सिधै छ। अहिले चाहिँ चार्ज गर्दै रेकर्ड गर्दैछु। सो भिडियोलाई यतैतिर व्यवस्था हान्नु पऱ्यो, त्यही भएर एउटा फाइनलाइज भिडियो त बनाउनु पर्छ भनेर भए पनि रेकर्ड गरेर यसो बोलिरहेको हो। सबैजना take care, love you all र गुड नाइट। अहिले चाहिँ डेगोचातिर आइपुगेका छौँ। अब हेरौँ कति बजीसम्म ड्युटी गरिन्छ। यस्तो तालले त ड्युटी गरिँदैन, अर्डरै दिएको छैन राम्रो। त्यति नै हो। ल टेक केयर है त सबैजना। कति धेरै मान्छे हो यो, के हो यो, के हो यस्तो, यो मलाई मात्रै यस्तो मान्छे गर्ज्याङ क्राउडेड भए जस्तो भयो, के हो यो?